नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। हामी यति बेला कार्यक्रम तयार गर्दैछौँ, समृद्ध कृषि र कृषि सवाल हामी कार्यक्रम तयार गर्दैछौँ र आज हामी यति बेला चाहिँ भिजन न्युज नेपालको स्टुडियोमा रहेका छौँ र हामीले आजका अतिथिलाई स्टुडियोमै निम्त्याएका थियौँ र उहाँको आवाजलाई आजको श्रृङ्खलामा विशेष गरी राख्ने प्रयास गरेका छौँ। हामीसँग एक्टिभ इएमका उत्पादनकर्ता वीरेन्द्र महर्जन हामीसँग हुनुहुन्छ। विशेष गरी आज हामीले चाहिँ उहाँसँग चाहिँ जैविक खेती प्रवर्धनका कुराहरू गर्दै गर्दा हामीले यो रासायनिक र जैविक अथवा प्राङ्गारिक खेतीका कुराहरू, अर्ग्यानिक खेतीका कुराहरू चाहिँ भर्सेसको रूपमा नै आउने गरेको छ। धेरै पटक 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 नै उठाएको विषय पनि हो हामीले, तर पनि हामीलाई पनि कहिलेकाहीँ अन्यल पनि लाग्छ कि यो जैविक पद्धतिबाट चाहिँ खेती नै गर्न नसकिने अथवा चाहिँ रासायनिक नै चाहिने हो कि अथवा दुवैतिरका कुराहरू एकै ठाउँमा राखेर कुराकानी गर्दा पनि कहिलेकाहीँ बाजिए जस्तो पनि लाग्छ। यद्यपि यो विषयमा सही जानकारी भने दिनु आवश्यक छ भनेर पनि हामीले माटोको उत्पादन शक्ति अथवा उर्वरा शक्ति कसरी वृद्धि गर्न सकिन्छ लगायतका विषयहरूमा हामीले जैविक खेती प्रवर्धनका कुराहरूलाई उच्च महत्त्व दिएर राख्ने भने गरि नै रहेका छौँ। यहाँहरूले हाम्रा कार्यक्रमहरूलाई रेगुलर सुन्नु भएको छ, हेर्नु भएको छ भने यहाँहरूले पक्कै पनि यो महसुस गर्नुभएको छ। हाम्रा अलिकति धार चाहिँ जैविक खेती प्रवर्धनका कुराहरू, स्थानीय उपजका कुराहरू, रैथाने कृषि उपजका कुराहरूमा अलिक बढी केन्द्रित हुन्छन्। यद्यपि हामी हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिएर उठाउने भने गरेका छौँ। मैले अगाडि पनि भनिसकेको थिएँ, आज हामीसँग एक्टिभ इएमका चाहिँ उत्पादनकर्ता वीरेन्द्र महर्जनसँग हामी विशेष अन्तरङ्ग कुराकानी गर्छौँ र यो माटोको उर्वरा शक्ति बढाउने जैविक जीवाणुहरूलाई कसरी वृद्धि गर्ने भन्ने लगायतमा पनि हामी पक्कै पनि कुराकानी गर्छौँ। पूर्ण प्राङ्गारिक सबै कृषि उपजको लागि फोहोर हटाउन अथवा चाहिँ दुर्गन्ध हटाउनको लागि पनि एक्टिभ इएम लाभदायक छ भनेर पनि मैले यो बोतलमा हेरिराखेको छु र विशेष गरी यसको प्रयोग कसरी गर्ने र यसका महत्त्वपूर्ण फाइदा के कस्ता हुन सक्छन् लगायत कृषि र किसानलाई के के फाइदा छ, यो क्षेत्रलाई कतिको फाइदा छ अथवा बाली तथा पशुपक्षीको लागि पनि प्रयोग गर्न सकिन्छ भनेर पनि मलाई अफियरमा वीरेन्द्र महर्जनज्यूले गराउनु भएको थियो। हामी यो विषयमा पनि पक्कै पनि कुराकानी गर्छौँ। मैले यहाँहरूलाई सुरुवातमा फेरि पनि भन्न चाहन्छु, कार्यक्रम समृद्ध कृषि जीएनएन टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हरेक दिन हामी साँझ 6:30 बजेदेखि करिब करिब 6:30देखि 7 बजेसम्म र भोलिपल्ट बिहान पुनः प्रसारणको रूपमा चाहिँ 8:30 बजेदेखि करिब करिब 9 बजेसम्म हामी कार्यक्रमको रूपमा आउने गरेका छौँ र हामीलाई यो कार्यक्रम सँगै रेडियो कार्यक्रम, लोकप्रिय रेडियो कार्यक्रम कृषि सवाल नेपाल एफएम नेटवर्कबाट हामी देशैभरका 38वटा रेडियो मार्फत प्रसारित हुने गरेका छौँ। फरक फरक समयमा नै आउने गर्छ रेडियोको चाहिँ। यद्यपि हामी टेलिभिजन र रेडियोको कार्यक्रममा सँगसँगै हामी रहने गरेका छौँ भने हामी आर्काइभको रूपमा चाहिँ एग्रो टाइम्स मिडिया नेटवर्कको आधिकारिक YouTube channel Agro Times TV, त्यसै गरी एग्रो टाइम्स मन्थली जुन हाम्रो एग्रो टाइम्सको चाहिँ यो अफिसियल फेसबुक पेज रहेको छ, त्यहाँबाट पनि हामी यो कार्यक्रमहरू आर्काइभको रूपमा राख्ने गरेका छौँ र हाम्रा आवश्यकता अनुसार हाम्रा विषयवस्तुमा गरेका कुराकानीहरू हामीले टुक्रा बनाएर चाहिँ टिकटक लगायतका माध्यमहरूमा फेरि पनि बेला बेला राख्ने नै गर्छौँ र धेरै किसानहरूले मन पनि पराउनु भएको छ। यो पनि हामीले जानकारी दिन चाहन्छौँ र हामीले अगाडि पनि भनिसकेका छौँ। आज हामीले इएमका उत्पादनकर्ता वीरेन्द्र महर्जनसँग विशेष कुराकानी गर्दैछौँ। उहाँसँग गरेको कुराकानीको सम्पादित अंशलाई हामी सँगसँगै राख्ने प्रयास गरेका छौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला।
इएम भने चाहिँ खासमा यो जापानिज प्रविधि हो। जापानबाट चाहिँ सुरुमा आएको हो। यो सुरुमा मलाई चाहिँ यो जापानिज साथीहरूले नै सिकाएको हो। त्यहीँबाट चाहिँ यो कल्चर ल्याएर मैले चाहिँ त्यहीँबाट सुरु गरेको थियो 2054 सालमा। अनि बिस्तार बिस्तार गर्दै गएपछि नेपालमै यो इन्डिजिनियस माइक्रोब्सहरू चाहिने भन्ने कुराहरू चाहिँ विश्व बजारमा मान्यता अनुसार चाहिँ हामीले नेपालकै ठाउँहरूमा चाहिँ कलेक्सन गरेर यो जीवाणुहरू कलेक्सन गरेर त्यसलाई चाहिँ मल्टिप्लाई गरेर यसलाई चाहिँ बनाएको। यो इएम भने चाहिँ यो 1 लिटर भयो होइन। 1 लिटरमा चाहिँ यसमा चाहिँ अरबौँ खरबौँ जीवाणुहरू हुन्छन्। यसलाई चाहिँ सुरुमा यो जीवाणु भने पनि यो एउटा एक किसिमले चाहिँ स्वार्थी हुन्छन्। उनीहरूलाई खाना नखुवाइकन उनीहरू पनि काम गर्दैनन्। त्यस भएर चाहिँ उनीहरूलाई थोरै हामी चाहिँ सक्खर खुवाउनुपर्छ। सक्खर भने सुक्रोज भनेर भनिन्छ। सुक्रोज भने चाहिँ हामी चाहिँ सक्खर थोरै खुवाएर यो 20 लिटर पानीमा चाहिँ हामी 1 लिटर थपेर त्यसमा चाहिँ 200देखि 1 किलोसम्म सक्खर राख्न सक्छौँ। सक्खर खाइसकेपछि यिनीहरू चाहिँ सङ्ख्या चाहिँ बढाउँछ। सङ्ख्या बढिसकेपछि हामी चाहिँ खेतमा प्रयोग गर्ने जाने हो। खेतमा प्रयोग गर्दाखेरि चाहिँ यो खेतमा भएको चाहिँ प्राङ्गारिक तत्त्वहरू, कार्बनिक तत्त्वहरू चाहिँ उसले चाहिँ खानाको रूपमा प्रयोग गर्छन् र त्यहाँ सङ्ख्या बढाउँछन्। सङ्ख्या बढाउँदै गएपछि चाहिँ धेरै कुराहरू चाहिँ उसैले त्यहाँ माइक्रो म्यानेजमेन्टहरू चाहिँ आफैले जीवाणु आफैले गर्ने भएर हामीलाई चाहिँ यो खेतीमा चाहिँ यसले चाहिँ सहयोग पुर्याउँछ। रासायनिक खेती भन्नाले चाहिँ यो मल भन्ने बित्तिकै मान्छेले चाहिँ युरिया मात्रै बुझे। अब जुन विभिन्न सहकारी माध्यमबाट चाहिँ यो मल बुझाउँदाखेरि अथवा चाहिँ मल वितरण गर्दाखेरि पनि उनीहरूलाई 10 किलो 5 किलो डिएपी अथवा चाहिँ युरिया चाहिँ जबरजस्ती भिडाउने अथवा चाहिँ बोकाउने चलन पनि छ। त्यो भएर चाहिँ यो युरिया मात्रै हाल्दाखेरि चाहिँ माटोको चाहिँ एउटा चाहिँ गुण बिग्रेर जाने, माटोको चाहिँ जुन चाहिँ क्वालिटी हुनुपर्ने त्यो चाहिँ नहुने, अनि एउटा चाहिँ युरिया मात्रै प्रयोग गर्दाखेरि अर्को चाहिँ त्यसमा चाहिँ भएको माटोको भएको गुणहरू चाहिँ कमजोरीहरू देखिने भएर अनि त्यसमा चाहिँ त्यो रोगहरू चाहिँ आउँछ, रोग आउँछ, त्यसमा किराहरू पनि धेरै लाग्ने भएर अनि र यो रासायनिकलाई छोडेर हामी चाहिँ प्राङ्गारिकमा आउँ भन्नुको कारण चाहिँ प्राङ्गारिकमा गएपछि चाहिँ सबै कुराहरू चाहिँ प्राकृतिक रूपमै सबै कुराहरू चाहिँ पुग्ने भएर त्यसमा रोग र किराहरू पनि एट्याक कम हुन्छ। अनि त्यसपछि उत्पादनमा पनि गुणस्तर आउँछ अनि उत्पादन गरेका वस्तुहरू पनि धेरै समयसम्म चाहिँ हामीले भण्डारण गर्न सकिने गुणहरू चाहिँ पाउने हुन्छ। त्यो भएर चाहिँ यो प्राङ्गारिक खेतीमा चाहिँ हामी जाउँ भन्ने कुराहरू चाहिँ गरिरहेका छौँ। युरिया मात्रै प्रयोग गर्दाखेरि एउटा चाहिँ माटोमा चाहिँ भएको चाहिँ 46% भन्दा चाहिँ युरिया लेखिया हुन्छ होइन। अब युरियालाई चाहिँ समाउनलाई चाहिँ त्यो प्लास्टिकजन्य पदार्थहरू चाहिँ राखिया हुन्छ। अब माटो खेत जोत्दाखेरि पनि हामीले चाहिँ 8-9 इन्ची मात्रै जोतिया हुन्छ। जोतेको मुनिको माटो चाहिँ झन्झन कठोर हुँदै झन्झन कडा हुँदै गएको हामीले पाउँछौँ। अनि त्यो मुनि जुन चाहिँ कठोरपट्टि यो चाहिँ भाग छ त्यसैमा चाहिँ यो हाम्रो चाहिँ यो प्लास्टिकजन्य पदार्थहरू चाहिँ त्यसमा थुप्रेर त्यसमा चाहिँ प्रत्येक वर्ष चाहिँ त्यो लेयर बाई लेयर चाहिँ त्यो गएर झन्झन कठोर झन्झन त्यो चाहिँ कडा हुँदै गएको कारणले गर्दाखेरि उत्पादनमा चाहिँ कमी ह्रास आउने पनि हुन्छ, जीवाणुहरू तलमाथि गर्न पनि सकिएन त्यसले गर्दाखेरि। अनि यो इएम उत्पादन के अरे इएम चाहिँ प्रयोग गरिसकेपछि जीवाणुहरूको चाहिँ सङ्ख्या बढाउने कुरा हुन्छ। अब तपाईँले भने जस्तो चाहिँ माटोमा चाहिँ अब हामी आत्तिनुपर्ने भन्ने कुरा त युरिया हालिसकेपछि हामी चाहिँ देख्छौँ नि, यो अलिकति यो युरिया पनि अलिकति यो गडौँलालाई हाल्दाखेरि छटपटिन्छ, मर्छ भनेपछि यो सूक्ष्म जीवाणुहरू पनि कति मर्छन् होला, कति तडपिन्छन् होला। सूक्ष्म जीवाणुहरू धेरै हामी चाहिँ मारिराखेको हुन्छौँ। त्यसले गर्दाखेरि सूक्ष्म जीवाणुलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ। जीवाणुले धेरै कामहरू चाहिँ हाम्रो लागि गरिरहेको हुन्छ, त्यो जीवाणुलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी यो इएमको माध्यमबाट सस्तो पनि भयो, सजिलो पनि भयो, अनि यो चाहिँ मान्छेलाई चाहिँ प्रयोग गर्नलाई चाहिँ धेरै सजिलो कारणले गर्दाखेरि यसमा जानुपर्छ भनेर चाहिँ हामी लागेका छौँ। यो चाहिँ खासमा यो खेतीपातीमा चाहिँ जब यो किसान साथीहरूले, किसान दाजुभाइहरूले चाहिँ प्रयोग गर्दाखेरि खेतमा मात्रै नभएर यो चाहिँ अब हामीले चाहिँ गाई पालन गरेका हुन्छन्, बङ्गुर पालन गरेका हुन्छन्, कुखुरा पालन गरेका हुन्छन्, त्यहाँबाट चाहिँ बेसरी गनाउँछ कि उनीहरूको चाहिँ दिशा पिसाबले गर्दाखेरि त्यहाँबाट चाहिँ मिथेन ग्यासहरू चाहिँ जबरजस्ती निस्किने, त्यो ग्यासले गर्दाखेरि हामी एकैछिन त्यो पालीको ठाउँबाट एकैछिन पास हुँदाखेरि त्यसपछि छेउबाट हिँड्दाखेरि पनि हामीलाई चाहिँ कति गनाउँछ भनेपछि यिनीहरू 24 घन्टा त्यहाँ बस्नुपर्ने, उनीहरूलाई चाहिँ उकुस मुकुस भएर चाहिँ गाह्रो पर्छ। अनि त्यो मिथेन ग्याससँग लड्दा लड्दा यिनीहरूको चाहिँ क्षमता पनि कम हुन्छ, ह्रास हुन्छ। अनि त्यो लड्नुपर्ने जुन चाहिँ इनर्जी छ उसले चाहिँ आफ्नो उत्पादनमा वृद्धि गर्ने भएर त्यो हामीले चाहिँ यो पशुपालन अनि यो पक्षी पालनहरूमा पनि प्रयोग गर्न सकिने। अनि त्यसपछि यो उनीहरूले चाहिँ प्रयोग गरेको अथवा चाहिँ उनीहरूले चाहिँ बिस्ता गरेको फोहोरहरू छन्, दिसा पिसाब छन्, त्यसलाई पनि एकदम चाँडै नै उसले चाहिँ मलको रूपमा चाहिँ गलाएर मलको रूपमा गलाउँछ। अनि त्यसपछि मललाई चाहिँ एकदम गुणस्तरीय मलमा तुरन्तै परिणत गरिदिन्छ। मलको चाहिँ तुरन्तै यो भरिँदै आउँछ, त्यसलाई चाहिँ एकदम चाँडै कुहाउने भएर माटोको चाहिँ मल पनि यो थिचिँदै थिचिँदै गएर चाहिँ चाँडो कुहाउने चाहिँ यसले चाहिँ सहयोग पुऱ्याउँछ। यो एकचोटिमा चाहिँ यो इएम यो 1 भयो, इएम 2 मा सम्म चाहिँ जाउँ भनेर भन्छौँ। अब किसान साथीहरूले चाहिँ प्रयोग गर्दाखेरि उहाँहरूले प्रयोग गर्ने पानीमा पनि अब हानिकारक जीवाणुहरू हुन्छ। त्यो जीवाणु सँगसँगै हाम्रो चाहिँ यो राम्रो उपयोगी जीवाणु सँगसँगै त्यो हानिकारक जीवाणु पनि सँगसँगै वृद्धि विकास हुने भएर हामीले चाहिँ यो इएम 2 बाहेक अर्को 3 मा चाहिँ नलैजाउँ। एकचोटि प्रयोग गरेपछि फेरि यो हाम्रो चाहिँ यो पैसा खर्च हुन्छ, मान्छेको चाहिँ यो श्रम खर्च हुन्छ, फेरि यो काम गरेको नगरेको बराबर हुने भएर एकचोटि मात्रै प्रयोग गरौँ, दोस्रोचोटि चाहिँ इएम 2 बनाइसकेपछि 3 मा चाहिँ नलैजाउँ। अब यो धेरै सस्तो यो महँगो चिज पनि नभए भएर अनि 2बाट चाहिँ 3 मा नलैजाउँ भनेर चाहिँ हामीले सिकाउँछौँ। मूल्य भने यो किसानहरूले चाहिँ किन्दाखेरि चाहिँ 150 रुपियाँ चाहिँ हामीले चाहिँ मूल्य राखेका छौँ। अनि यो डिस्ट्रिब्युटरहरूलाई चाहिँ हामीले थोरै यिनीहरूलाई मार्जिन हुने गरेर पनि राखेका छौँ। ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ पसलहरूमा चाहिँ दिएका छौँ। पसल पसलमा चाहिँ यो डिस्ट्रिब्युटर अनि होलसेलर मार्फतबाट पनि हामीले बिक्री वितरण गरेका छौँ। कोही मान्छेले चाहिँ किसानहरूले डाइरेक्ट हामीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ, उहाँहरूलाई सिकाउने पनि गर्छौँ हामी। उहाँहरूको चाहिँ घरेलु फोहोरहरू जति नै म्यानेजमेन्ट गर्छ, कौशी खेती प्रवर्धनको कार्यक्रमहरूमा पनि हामी सरिक भइरहेका छौँ, त्यहाँ पनि सिकाउँछौँ।
अनि जति पनि यो तराईका ठाउँहरूमा चाहिँ यो गर्मी सिजन सुरु भएपछि, पानी पर्ने सिजन सुरु भएपछि सेप्टिक ट्याङ्कीहरू चाहिँ ओभरफ्लो हुने, अनि त्यहाँबाट चाहिँ दुर्गन्ध बेसरी आउने, त्यस्तो ठाउँमा पनि हामीले चाहिँ ठाउँ ठाउँमा गएर सिकाउने। अनि गोबर ग्यास प्लान्टहरूमा पनि प्रयोग गर्दाखेरि मिथेन ग्यासको उत्पादन बढ्ने, त्यसबाट चाहिँ दुर्गन्ध कम हुने, त्यस्तो ठाउँमा पनि हामीले चाहिँ ठाउँ ठाउँमा सिकाउँदै हिँडेका छौँ। पशु पक्षी प्रयोग गर्दाखेरि यो पशु पक्षीमा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सिधै प्रयोग गर्दा हुन्छ, यो खान पनि मिल्छ, यो दानामा मिसाएर खुवाउने पनि गरिन्छ यो। अनि यो त्यस्तै गरेर चाहिँ यो झिँगा मच्छर धेरै आउने ठाउँहरूमा पनि स्प्रे गर्न सकिन्छ। स्प्रे गर्दाखेरि पातमा स्प्रे गर्दाखेरि 80% त सबै माटोमै झर्ने भएर स्प्रे गर्दाखेरि यो चाहिँ यसले चाहिँ राम्रो इफेक्टिभ रिजल्ट दिन्छ। यो स्प्रे गर्दाखेरि चाहिँ सकेसम्म साँझको समयमा स्प्रे गर्दाखेरि चाहिँ राम्रो हुन्छ। खास त यो नगरपालिका पालिकाहरूलाई चाहिँ नभई नहुने चिज पनि हो यो, किनभने त्यो घरेलु फोहोर, घरेलु उत्पादन भएको चाहिँ ती फोहोरहरूलाई चाहिँ गन्धरहित तरिकाले चाहिँ कुहाउने भएर चाहिँ त्यसलाई चाहिँ गुणस्तरीय मलमा परिणत पनि गरिदिन्छ। घरबाटै चाहिँ आएको फोहोरलाई चाहिँ तुरन्तै कुहाएर मान्छेहरूले चाहिँ यो मल बनाएर बेच्न पनि सक्नुहुन्छ। आफूलाई प्रयोग भएछ भने आफूले प्रयोग पनि गर्न सकियो। त्यस्तै गरेर नगरपालिकाको यो सडक पेटीमा रोपेका ती वृक्षहरू अथवा चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ गमलाहरूमा राखेका ठाउँहरूमा त्यसमा पनि प्रयोग गर्न सकिने हुन्छ। त्यो प्रयोग गर्दाखेरि चाहिँ रिजल्ट त अलिकति बिस्तारै आउँछ। नेपाली औषधि खा जस्तै हो नि, यो देशी औषधि खायो भने तुरन्तै यो दुखेको ठाउँबाट राहत हुन्छ भने यो बिस्तारै सबै कुराहरू चाहिँ ठिक हुँदै हुँदै आउने अनि माटो पर्मानेन्टली राम्रो हुने भएर यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ। मेरो नम्बर चाहिँ 9769 77 44 88। मेरो सम्पर्क नम्बर चाहिँ 9769 77 44 88। अनि मेरो चाहिँ बनाउने ठाउँ चाहिँ यो खोकना 21 नम्बर वडामा पर्छ। अहिले चाहिँ यो हामी चाहिँ बिक्री वितरणको लागि चाहिँ शङ्खमूलमा चाहिँ सानो एउटा स्टल पनि राखेका छौँ। त्यहीँबाट चाहिँ डिजिटल मार्केटिङहरू पनि भइरहेछ। अनि त्यहीँबाट चाहिँ सबै यो होलसेल मार्केटिङ गर्ने साथीहरूलाई पनि त्यहीँबाट चाहिँ हामी चाहिँ डिस्ट्रिब्युट गर्ने गरिरहेका छौँ।
धान हाम्रो एकदम प्रमुख खाद्यान्न बाली हो। नेपालको मात्रै नभएर संसारभरिकै, खास गरिकन गरिब देशहरू, गरिब जनताहरूले खाने भनेको भातै हो। गरिब र धनीको प्रसङ्गमा भातसित नेपालको सन्दर्भ अलि फरक छ। नेपालमा पहाड र हिमाली भेगमा धनीले खाने बाली हो थियो भने अब अरू ठाउँमा संसारभरि नै यो गरिबको आहार सस्तो भएको, कार्बोहाइड्रेटहरू प्रशस्त पाउने भएको हुनाले इनर्जी गिभिङ फुडको रूपमा यसलाई ग्रहण गर्ने स्वाभाविकै हो। हाम्रो खेतीको हिसाबमा पनि सबभन्दा धेरै हामीले जग्गा अकुपाई गरेको बाली धान हो। धानले समस्त खेतीयोग्य जग्गाको 50% भन्दा धेरै धेरै भाग यसले ओकट्छ। त्यही भएर यो प्रमुख खाद्यान्न बाली हो। धानको खेती बिग्रिँदा बित्तिकै हाम्रो जिडिपीमा असर पर्छ। धान बालीमा सप्रिँदाको वर्ष हाम्रो नेपालको आर्थिक जिडिपी बढ्ने र धानको बाली बिग्रिँदा, मनसुन बिग्रिँदाखेरि यो कम हुने हुन्छ। यसको एउटा प्रमुख धानको विशेषता भनेको नेपालको मनसुनी हावापानी हो। मनसुनी हावापानी भनेको धान बाली नङ र मासुको सम्बन्ध जस्तै नङ यो मनसुनी बाली र धानको खेतीको सम्बन्ध छ। धान जब वर्षा हुन्छ धेरै, जहाँ पानी जम्छ, हिल्यान हुन्छ, त्यस्तोमा अरू बाली ड्रेन गर्न पनि सकिँदैन। त्यस्तोमा अरू बाली नभइकन धानै हुन्छ, धानै गर्नुपर्छ। र यो धान बाली यसरी हामीले प्रचार गर्नु पनि जरुरी छ, धानको उत्पादन बढाउनु पनि जरुरी छ। खास गरिकन मैले त अझ के भन्छु भने धानमा आधारित बाली प्रणालीको विकास गरेर मात्रै हाम्रो खाद्य सुरक्षा कायम गर्न सक्छौँ। धान एक्लै धान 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 भन्ने अरू नै नगर्ने हो भने धानकै उत्पादन हुन्न। धानलाई मात्रै जस्तो कोसे बाली, धानपछि हामीले कोसे बाली प्रशस्त लगाइदियौँ भने माटो मलिलो हुन्छ अनि धानको खेती हुन्छ, धानको उत्पादन बढ्छ। र हामीले धान मात्रै भन्छौँ, कोसे बालीलाई धानमा आधारित बाढी प्रणालीलाई हाम्रो समस्या भएको एउटा के हो, हाम्रो कृषि प्रसारले के गर्यो, धानमा आधारित बाली प्रणालीको विकास नभएर धानको मात्रै विकास, धानलाई बढाउने, मकै हुने ठाउँमा अनि मकै बाली मासेर धानै खेती गर्ने भन्ने चलनले पनि हाम्रो खाद्य सुरक्षामा यसले सहयोग पुग्न सकेको छैन। यहाँ मैले भन्न खोजेको के हो भने के छ भन्दाखेरि धानमा आधारित बाली प्रणालीको विकास गर्ने भन्न खोजेको। जस्तो अहिलेको नयाँ बजेटले हाम्रो के छ, चैते बालीको धानको उत्पादन बढाउने, सिँचाइ गर्ने भनेको छ। अब त्यो चाहिँ म सम्भव होला जस्तो मलाई लाग्दैन। किन भने त्यसले खाद्य धानको उत्पादन पनि बढ्दैन, बढ्नेवाला छैन र त्यसले कुनै हाम्रो के अरे हाम्रो खाद्य सुरक्षामा सहयोग पुर्नेवाला पनि म देख्दैन। तर यो ठाउँमा के हो भने त्यो सिँचाइको विकास गर्ने, सिँचाइ भइसकेपछि धानमा आधारित बाली प्रणालीको विकास गर्ने, धान मात्रै होइन, हिलो ठाउँ जो डिचेजहरू छ त्यस्तो ठाउँमा धान खेती गर्ने, सुक्खा ठाउँमा त धानभन्दा धेरै गुणा मकैले उत्पादन हुन्छ, जुनेलो कोदेलोहरू, त्यस्तै गरेर कन्दमूल खेतीहरू, यिनीहरूलाई बढावा दियो भने हामीले सजिलरी चाहिँ हाम्रो देशको खाद्य सुरक्षा कायम गर्न सक्छौँ, धानले मात्रै होइन। र यसमा अर्को कुरो धानको चाहना बढी छ र खास गरिकन धान चाहिँ एकदमै कृषि विदेशबाट हाम्रो सबभन्दा धेरै पैसो विदेशमा गएर हामीले आयात गर्ने वस्तुमा धान एक नम्बरमा पर्छ। त्यो घर त्यसको माग गराउनको लागि एउटा हाम्रो चाहिँ के हो खाद्य आनी बानी, हाम्रो खाद्य हाम्रो खाने बानीमा सुधार गर्नु पर्यो। हाम्रो भाते कल्चर बढी भयो, हाम्रो भाते कल्चरलाई कम गर्यो भने हामी हृष्टपुष्ट पनि हुने, स्वास्थ्यकर पनि हुने, निरोगी पनि हुने। चामलको प्रयोग कम गरेर अरू बालीको खाने व्यवस्था गर्ने र अरू बाली उत्पादन गर्न धान बालीको भन्दा सजिलो छ र धेरै उत्पादन गर्न सकिन्छ। जहाँ यहाँले अर्को प्रश्न राख्नुभएको छ धानमा आधारित, धानको एकदमै महत्त्व छ र साथै धानको केही समस्याहरू पनि छन्। संसारमा जस्तो संसारको अहिले हावापानी को परिवर्तनमा कारक तत्त्वको रूपमा के हो, हाम्रो गर्मीपन बढ्ने हो। यसोमा हाम्रो धानले गर्दा हाम्रो के हुन्छ, संसारभरि मिथेन ग्यासहरू धानबाट हुन्छ, जो हाम्रो चाहिँ फ्लडेड राइस हामीले भन्छौँ, जो चाहिँ हामीले रोपाइँ गरेर पानी जमाउँछौँ धान, त्यसमा चाहिँ मिथेन ग्यासहरू हावामा हाम्रो धेरै जान्छ, इमिसन बढी हुन्छ, त्यसले हावापानी परिवर्तन गराइरहेको हुन्छ। त्यो मिथेन भन्ने कुरो हाम्रो कार्बन डाइअक्साइड भन्दा नि 30 गुणा बढी छ, बढी खराब हुन्छ र यो त्यसकारण यसले बढी तताउँछ हाम्रो हावापानी जो ग्रिन हाउस ग्यासमा। यो कम गर्नको लागि हामीले धान खेती छोड्ने भनेको होइन। धान खेतीमा पनि हाम्रो परम्परागत तरिकाहरू जो छन्, हाम्रो जो फ्लडेड राइस गर्ने, रोपाइँ गर्ने, पानी जमाउने, त्यो प्रणालीको बदला हामीले एसआरआई भन्ने टेक्नोलोजी हामीले अपनाउन सक्छौँ। त्यस्तै गरेर छरुवा धान गर्ने, घैया धान भन्छौँ हामीले परम्परागत रूपमा, जहाँ पानी नजमाउने धान खेती गर्ने, त्यो त्यसरी गरेको धान खेतीको उत्पादन झन् बढी हुन्छ। र एसआरआई प्रविधि भनेको थोरै पानी प्रयोग गर्ने, कम उमेरको बेर्नाहरू युज गर्ने र अनि के गर्ने त रासायनिक मलहरू कम गर्ने, हाम्रो चाहिँ अरू चाहिँ अर्ग्यानिक मलहरू बढाउने, यस्तो किसिमले एसआरआई गर्दाखेरि हाम्रो धानको अहिलेको उत्पादनमा 2 गुणा बढी पनि आउँछ र हाम्रो के हुन्छ हावापानी परिवर्तनलाई पनि यो वातावरण मैत्री हुन्छ। धान खेतीलाई कसरी अर्को कुरो धानबाटले दिने भनेको पानी जम्छ, पानी जमेपछि त्यहाँका जीवाणुहरूको मृत अवस्थामा हुन्छ, माटोहरू बिग्रिन्छ है। यो अवस्था नआउनको लागि हामीले एसआरआई प्रविधि, डाइरेक्ट सिडेड राइसहरू, अपल्यान्ड राइसहरू, घैया धानहरूतिर जान धेरै जरुरी छ। यो प्रविधि अपनाएको खण्डमा हामीलाई धेरै फाइदा हुन्छ। अर्को कुरो भनेको यो यहाँले भनेको जस्तो मलहरू, युरिया मलको कुरो हो। युरिया मलको वैकल्पिकको रूपमा हाम्रो धेरै धेरै धानमा त धेरै इजी छ, हाम्रो ढैँचा छ, हरियो मल ढैँचा छ। त्यस्तै गरेर हाम्रो चाहिँ अरू चाहिँ विभिन्न किसिमका जीवाणु मलहरू हुन्छन्, जीवाणुहरू हुन्छन्। त्यस्तै गरेर कोसे बालीहरू छन्, धानको अघि पछि अदल बदल गरेर अथवा घैया धानमा अन्तर्बालीको रूपमा पनि कोसे बालीहरू खेती गर्न सकिन्छ। त्यस्तै गरेर पात पतिङहरू, डिल आली कान्लाका पात पतिङहरू कुहाएर कम्पोस्ट मलहरू, गोबर मलहरूको व्यवस्थापन गरेर र जैविक मलको प्रयोग गरेर, जीवाणुहरूको मलको प्रयोग गरेर यी सबै किसिमको एकीकृत रूपमा अपनाएको खण्डमा हामीले के गर्छौँ, रासायनिक मलको विकल्पको स्रोत पनि यिनीहरू बन्छन् र के हुन्छ हाम्रो माटो पनि स्वच्छ हुन्छ र धान बालीले वातावरण खराब गर्यो भनेर जो दोष लगाइरहेका छन् त्यसको पनि निराकरण गर्न सकिन्छ।
हजुर, यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय सकिने सकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे भने हामी सिधा हटलाइन नम्बर मार्फत टिप्ने गरेका छौँ ९८५१० ९७९२, ९८५१० ९७९२। यहाँहरूले हामीले कुराकानी गरेका विषयवस्तुमा अथवा हाम्रा अतिथिसँग पनि फेरि जान चाहनुहुन्छ भने यहाँहरूले नम्बरहरू हामी सकेसम्म नम्बरहरू सेयर गर्छौँ। यद्यपि टिप्न भ्याउनु भएन भने हाम्रो हटलाइन नम्बर ९८५१० ९७९२मा टेलिफोन, एसएमएस अथवा वाट्सएपमा गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुन्छु। त्योभन्दा अगाडि हामी कार्यक्रमको विषयमा पनि जानकारी दिन चाहन्छौँ। कार्यक्रम समृद्ध कृषि GNN टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै सुन्दै आउनुभएको छ भने हामी नेपाल एफएम नेटवर्क मार्फत 38वटा रेडियोमा एकैसाथ फरक फरक समयमा चाहिँ जुन रेडियोको समयमा यहाँहरू सुनिराख्नु भएको छ त्यो समयमा चाहिँ सुन्दै आइराख्नु भएको छ। यो पनि जानकारी यहाँहरूलाई दिन चाहन्छु भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।